भूकम्प गएको 4 वर्षपछि जिरी अस्पताल जिरीले स्थायी संरचना पाउने भएको छ। जर्मनको केएफडब्ल्यू संस्थाको सहयोगमा करिब 35 करोडको लगानीमा 51 बेड क्षमताको सुविधा सम्पन्न अस्पताल निर्माण हुन लागेको हो। दोलखाको एकमात्र जिल्ला अस्पताल जिरी अस्पतालले भूकम्प गएको 4 वर्षसम्म पनि अस्थायी संरचनाबाट सेवा प्रदान गर्दै आएको छ। दोलखाको अलावा सोलुखुम्बु, ओखलढुङ्गा, रामेछापको विभिन्न स्थानबाट 6 देखि 7 घण्टा लगाएर उपचारका लागि जिल्ला अस्पताल धाउने गरेका छन्।
रामेछाप ठोसे। खुट्टाले हिँडेर आउनुपर्छ, प्रायः जसो गाडी भेट्दैन। गाडी नभेटिसकेपछि 4 घन्टा लाग्छ।
जुङ्गुबाट यहाँ आइपुग्न त हिँडेर आउनु पर्यो भने 4-5 घन्टै लाग्छ। जुङ्गु स्वास्थ्य चौकीमा चाहिँ सानोतिनो उपचार मात्रै हुन्छ, यो ठुल्ठुलो उपचार हुँदैन। थोरै त्यो औषधिहरू पनि त्यो सिटामोलहरू, एमबिटहरू त्यति औषधिहरू पाइँदैन त्यहाँ।
हाल 15 शैय्या रहे पनि अस्पतालले दैनिक 30 देखि 35 जनालाई अस्थायी संरचनामा नै राखेर उपचार गर्दै आएको छ। 16 महिनामा निर्माण सम्पन्न हुने गरी काम सुरु भएको जिरी अस्पतालको भवन निर्माणपछि जटिल प्रकृतिको शल्यक्रियामा सहजता हुने जिरी अस्पतालका निमित्त प्रमुख डाक्टर राकेश श्रेष्ठले बताउनुभयो।
अहिले चाहिँ हाम्रो 15 शय्याको चलाउँदैछौँ हामीले। अब हाम्रो हालै चाहिँ स्वास्थ्य विभागबाट र केएफडब्लु भन्ने जर्मन संस्थाबाट चाहिँ 50 बेडको अस्पताल बन्दैछ, जुन चाहिँ अहिले बन्ने क्रममा छ, 50 शय्याको।
प्रदेश नम्बर 3 मा नै सुत्केरी गराउने अस्पताल मध्ये तेस्रो नम्बरमा जिरी अस्पताल पर्ने गरेको छ। अस्पतालमा आर्थिक वर्ष 75-76 मा सबैभन्दा बढी 247 जनाले सुत्केरी गराएको जिरी अस्पताल जिरीले जनाएको छ। मन्दिरा थापा, नेपाल टेलिभिजन, दोलखा।